हाँ भाई साहब, बरेली का हाल खबर क्या है?
हम तो बरेली के नहीं है, बनवासा के हैं।
बनवासा के? मजा गरेको मैले। उहाँहरू चाहिँ बनवासाको हुनुहुँदो रहेछ, इन्डिया बनवासा। उहाँले चाहिँ खप्तडमा चाहिँ मिठाई पसलहरू ल्याउनु भएको छ। कैसा चल रहा है व्यापार?
आपकी दुआ से अच्छा ही है।
कल से आज ज्यादा, आज से परसों ज्यादा, ऐसे है?
ऐसा ही हुआ सर।
अभी क्या क्या बन रखा है इधर?
अभी जेरी, पकौड़ा, मिठाई।
अच्छा, यही है?
हाँ सर।
एक थोड़ा देना, कैसा है? मीठा है कि क्या है? मैं कस्टमर को, ये दर्शक को बताऊंगा। हेर्नु साथीहरू, उहाँले मलाई दिनुभएको छ है एक पिस।
हेरौँ ठाउँ, हेरौँ, खाने व्यवस्था हेरौँ।
दामी छ, दामी। ल सबैले यहाँ किनिदिनु होला है, सबैले यता किनिदिनु। धन्यवाद। नमस्कार साथीहरू, म अहिले खप्तडमा रहेको छु। यहाँ खप्तडमा गङ्गा दशहराको पावन अवसरमा विभिन्न जिल्लाहरूबाट दर्शनार्थीहरू यो त्रिवेणीको दर्शन गर्न, खप्तड माईको दर्शन गर्न, खप्तड बाबाको दर्शन गर्न धेरै आउनुभएको छ। उहाँसँग यस विषयमा केही कुराकानी गरौँ। नमस्कार म्याम, आराम हुनुहुन्छ?
नमस्कार सर। हजुर ठिक छ सर।
खप्तडमा के कामले आउनुभयो तपाईँ?
म चाहिँ खासमा अब खप्तड स्वामीलाई हेर्ने विशेष इच्छा पनि थियो र सीताजीको पनि पाइला छ यता, त्यही भेटिन्छ भन्ने हिसाबले पनि आइयो।
हजुर।
र अर्को कुरा अहिले अब नानीको अलिकति छुट्टी मिलाएको कारण पर्यटकीय क्षेत्र भनेर पनि अलिअलि मनोरञ्जन लिन पनि टाइम पास गर्नलाई पनि यता पुगियो।
ए आउनुभएको।
हजुर।
हजुरको शुभ नाम?
मेरो नाम कृष्ण जोशी, डोटी, पूर्वी चौकी गाउँपालिका 5 काँडामण्डल।
कुन जिल्लाबाट हुनुहुन्छ? ए डोटी, कुन ठाउँ? योभन्दा अगाडि पनि खप्तड आउनुभएको थियो?
हजुर 2 साल अगाडि आएको।
ए कस्तो लाग्छ तपाईँलाई भित्रबाट खप्तड आउँदा?
मलाई चाहिँ धेरै राम्रो लाग्यो भाइ। 2 वर्ष पहिला पीडा, यस्तै पीडा लिएर पनि आएको थिएँ, फेरि 2 वर्ष पछाडि यो पीडा भुलेर पनि फेरि खप्तड स्वामीको दर्शन गर्न पर्छ भन्ने हिसाबले, रमाइलो गर्नुपर्छ भन्ने हिसाबले हिँडियो।
तपाईँलाई मैले मेरो जीवनकालमा पहिलोपटक कुरा गर्दैछु र पहिलोपटक देख्दैछु, तर तपाईँसँग कुरा गर्दाखेरि तपाईँ आध्यात्मिक शैलीको मान्छे हुनुहुन्छ कि जस्तो लाग्छ?
हजुर म अलि धर्मप्रति अलि आस्था राख्ने, चाहना राख्ने, अनि भगवतीहरू गएको ठाउँमा हिँड्ने देख्ने चाहना, अनि त्यो ठाउँमा भ्रमण गर्ने चाहना, त्यो ठाउँमा दर्शन गर्ने चाहना चाहिँ मेरो धेरै छ भाइ।
कतिपय मान्छेहरू भगवान्लाई मान्दैनन्, नास्तिक मान्छे हुन्छन्, त्यस्ता मान्छेहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ भगवान्प्रति धेरै मान्छु भाइ।
तपाईँ त मान्नुहुन्छ, अरूलाई?
भगवान्को शक्ति अनुसार भगवान्को शक्तिले हामी यहाँसम्म पुगेका छौँ। भगवान्लाई मान्नुपर्छ, भगवान्कै आधारमा हामीले भगवान नै बोलेर यहाँसम्म पुग्छौँ। मान्छेको जीवन हो भगवान् भनेको। भगवान् आफ्नो ठाउँमा छ, कसैले मानोस् नमानोस्, तर म चाहिँ मान्छु, मान्नु पनि पर्छ। भगवान् नभएर भगवान् पछाडिको दोस्रो रूप हामी मान्छे हौँ। भगवान्ले नै हामीलाई सृष्टि गरेर पठाएको हो। भगवान्लाई चाहिँ हृदयदेखि नै मान्छु।
हस्, धन्यवाद।
धन्यवाद।
Thank you. साथीहरू नमस्कार, म फेरि एउटा खेलाडी टिमहरूसँग रहेको छु, भलिबल खेलाडी टिमसम्म, जो चाहिँ खप्तड गङ्गा दशहरामा हुन गइरहेको भलिबल टिमको आयोजक टिम रहेको छ। आयोजक टिम भन्नाले मध्यवर्ती क्षेत्र विकास तथा व्यवस्थापन समिति। म यो टिमका कोचसँग कुरा गर्न गइरहेको छु। हजुर नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते दाइ, एकदम।
हजुरको शुभ परिचय र ठेगाना भन्नुहोस्।
मेरो नाम नरेश बहादुर पठाई हो, 26 पाथरीघाट गाउँपालिका वडा नम्बर 1 हो।
हजुर, तपाईँको यो भोलि हुन गइरहेको खेलको तयारी के कस्तो रहेको छ?
तयारी अब जित्ने भनेर आइएको छ यहाँ।
हजुर।
अब भाइहरू सबै एकदम युवा जोस जागर भएका, अब जो राम्रै टिम छ भनौँ।
भनेपछि तपाईँहरू सबै खेलाडीहरू उपस्थित भइसक्नुभयो?
हजुर हाम्रो यही हो, सेट यही हो, टिमै सबै उपस्थित छौँ।
ए अब अहिलेसम्म मैले हेर्दाखेरि 12वटा टिम उपस्थित भएको देखेको थिएँ होइन, नाम टिपेको देखेको थिएँ।
हजुर हजुर।
तपाईँलाई के लाग्छ, जित्न सकिन्छ जस्तो लाग्छ?
अब केटाहरूको गेम कतिको मिल्छ भन्नेमा नि हुन्छ दाइ। जो अब गेम प्लानिङ अनुसार कतिको टिम छ, कस्तो छ, गेम मेन्टालिटी सबै हेरेर जो
अब मैले तपाईँहरूको गेम धेरै ठाउँ, थुप्रै ठाउँ हेरेको छु, तपाईँहरूले राम्रो उत्कृष्ट पर्फर्मेन्स गर्नुभएको छ र खप्तडमा पनि तपाईँहरू जितेर जानुहुन्छ कि जस्तो मलाई फिल भइरहेछ। तर तपाईँहरूले पनि आफ्नो तयारी त फुलै गर्नुभयो होला नि त, होइन?
तयारी राम्रै छ दाइ, युवा केटाहरू छन् सबै।
होइन, किनभने यति टाढाबाट हिँडेर आउनु भएको छ फेरि।
अब रेशम भाइ, हजुर हजुर हजुर। अब काठमाडौँबाट रेशम भाइ आएको छ आर्मीको, अब चरी छ, नयाँ भाइहरू सबै छन्, राम्रै छ हजुर, धन्यवाद।
ए है, हस् धन्यवाद। ल जितको शुभकामना। नमस्कार, हजुरको शुभ परिचय?
नमस्कार, मेरो नाम मुक्तिनाथ जोशी, डोटी जिल्ला साहिल गाउँपालिका वडा नम्बर 4 गाङखेत।
यो खप्तडमा आउनुभएको छ, खप्तडको महिमाको विषयमा छोटकरीमा भनिदिनु न।
गङ्गा सिन्धु सरस्वती च यमुना गोदावरी नर्मदा कावेरी सरयू महेन्द्र तनयम चरमण्डिकी वेदिका क्षिप्रा वेदपति महासुर नदी ख्याता गया गण्डकी पुण्यम पुण्यजलम समुद्र सहिता कुर्वन्तनो मङ्गलम। यहाँ तीनवटा गङ्गाहरू बसेकी छन्, जहाँ गङ्गा, यमुना र सरस्वतीको वास छ।
र यसमा थुप्रै प्रकारका हामीमा रहेका पाप प्रायश्चित्तको दोष निवारणको लागि हामी खप्तडमा आएका छौँ र हामीले भगवान साम्ब शिवको चाहिँ आराधना गर्छौँ। शिवजीले चाहिँ हाम्रा हर कुराहरूलाई मनोकामना परिपूर्ण गर्नेछन्, हाम्रो सन्ततिहरूलाई अभिवृद्धि गर्नेछन् र हाम्रो दुष्प्रकार रहेको शरीरलाई शुद्ध गर्नको लागि यहाँ तीनवटा नदीको चाहिँ जमघट रहेको छ, उद्गम स्थल रहेको छ। त्यो तीनवटा नदीले गर्दा हाम्रो घरमा सुख शान्ति समृद्धिका साथसाथै हाम्रो मन पनि स्वच्छ सफा हुनको लागि हामी खप्तड आएका हौँ।
धन्यवाद। म फेरि आउँला तपाईँकहाँ। हजुरको शुभ परिचय?
नमस्कार, म रविन्द्र प्रसाद जोशी, सायल गाउँपालिका वार्ड नम्बर 4 डोटी।
हजुरलाई गङ्गा दशहराको अवसरमा खप्तडमा पाइला टेक्दा तपाईँको आध्यात्मिक मन कस्तो हुन्छ?
एकदमै म चाहिँ झिग्राना हुँदै यता चाहिँ आएको।
हजुर।
यता चाहिँ हामी आइरहँदा यहाँ पाइला टेक्ने बित्तिकै मन प्रफुल्लित भएको छ। किनभने स्कन्द पुराणमा बताइए अनुसार खेचरादि पर्वत भन्छ यसलाई।
हो।
खेचरादि पर्वतमा रहेको त्रिवेणी स्थल अनि यहाँ रहनुभएका सहस्रलिङ्ग, नागढुङ्गा, खप्तड दह, खाँपर मान्डौ, घोडा दाउने पाटन, डाँफेको कोट लगायतका जो चाहिँ हाम्रो सांस्कृतिक तथा धार्मिक स्थलहरू यहाँभित्रका पनि खप्तडभित्रको पनि रहेका छन्।
हजुर।
यहाँ आउँदाखेरि मन प्रफुल्लित हुने, हामीले गरेका विभिन्न किसिमका पापहरूको दोष निवारण हुने भन्ने किंवदन्ती पनि छ र स्कन्द पुराणमा पनि यो कहेको छ। यसको प्रचार प्रसारको कमीले गर्दा हाम्रो चाहिँ पछाडि परेको हो हाम्रो सुदूरपश्चिम, नत्र यस्तो संसारभरि नै अलौकिक चाहिने संसारभरिकै एउटा अलौकिक क्षेत्र, पुण्य धार्मिक क्षेत्र मानिन्छ यो।
धन्यवाद। हजुरको शुभ परिचय, ठेगाना सहित।
हस्, नमस्कार, म मदन राज जोशी, सायल गाउँपालिका वार्ड नम्बर 5 सुन्ड घर हो।
हजुरलाई चाहिँ यो खप्तड प्रवर्धनका निमित्त राज्यले अहिलेसम्म नगर्न सकेको कामलाई के गर्दा चाहिँ यो प्रवर्धन गर्न सकिन्छ, यसको विश्व बजारमा चाहिँ मार्केटिङ गर्न सकिन्छ जस्तो लाग्छ?
त्यही त भनौँ, अब यसलाई चाहिँ अहिलेसम्म चाहिँ हेर्नुपर्ने हो सरकारले पनि। अब यो हाम्रो चाहिँ देशभरिकै भनौँ न, अब चाहिँ पर्यटन क्षेत्र, धार्मिक स्थल, अब चाहिँ यहाँ जडीबुटीहरू पाइने अनि चाहिँ सबै कुराहरू रुख वृक्षहरूले एकदम अनमोल पवित्र पुण्यभूमि अनि चाहिँ यहाँ गर्नुपर्ने हो। तर सरकारलाई चाहिँ म यो अनुरोध गर्न चाहन्छु, उहाँहरूले चाहिँ यसको लागि पहल गरिदियो भने यहाँ चाहिँ पर्यटन विकासको लागि, क्षेत्रको लागि, यसको लागि हामीले चाहिँ बेनिफिट पनि हुन्छ नेपाललाई, होइन। अब बाहिर त्यो आउने टुरिज्महरूले पनि अब यसलाई चाहिँ राम्रो व्यवस्थित तरिकाले बनाइदियो भने अझ राम्रो हुने थियो। अब जस्तो चाहिँ म आउँदाखेरि चाहिँ पहिलोचोटि आएको म यहाँ, अब आउँदाखेरि चाहिँ मेरो मनमा जति पनि त्यो घरमा चाहिँ उब्जेका मन मस्तिष्कमा जो खेल्थे नि ती कुराहरू अहिले घरलाई म भुलिसकेँ कि यहाँ आउने बित्तिकै मन एकदम शान्त, एकदम भनौँ न एकदम रमणीय, उहाँ घरलाई म भुलिसकेँ अहिले यहाँ।
ए सही कुरा भन्नुभयो।
अब यतैपट्टि के होला कसो होला, मेरो मन चाहिँ एकदम मोक्ष प्राप्त गर्नका लागि आफ्नो चाहिँ पाप जति पनि छ यहाँ भनौँ न मान्छेहरू सोचिरहेको छ अब अनेक, त्यही भएर चाहिँ त्यसलाई चाहिँ विसर्जन गर्नको निमित्त म यहाँ आएको।
धन्यवाद। हजुरको शुभ परिचय?
नमस्ते, म नवराज उपाध्याय, साइली गाउँपालिका वडा नम्बर 3 को वडा अध्यक्ष।
हजुर।
म साइली गाउँपालिकाको प्रवक्ता पनि हो।
ए हजुर, यो कति पटक हो खप्तड?
मेरो लगभग पाँचौँ पटक हो।
पाँचौँ पटक।
हजुर,
यो खप्तडलाई चाहिँ परिचय गराउनका लागि अझ तपाईँ एउटा प्रवक्ता पनि हुनुहुँदो रहेछ। यसलाई चाहिँ परिचय गर्नका लागि अथवा राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा बढाउनका लागि तपाईँ के सन्देश दिन चाहनुहुन्छ सरकारका विभिन्न निकायहरूलाई चाहिँ?
यो धार्मिक रूपमा भयानक प्रकारको ठुलो महत्त्व बोकेको यो खेचरादि पर्वत भनेर स्कन्द पुराणहरूमा उल्लेख गरिएको छ।
हजुर।
यसमा विशेष गरेर साक्षात् शिवजीको वासस्थानहरू छ। यहाँ थुप्रै प्रकारका हाम्रो जीवनमा जान अनजानमा भएका पापहरूको मोक्ष गर्नको निमित्त मान्छेहरू धार्मिक रूपमा आस्थावान रहेर विभिन्न मनोकाङ्क्षा पूर्ण गर्नको निमित्त यो भूमिमा आफ्नो पाइला टेक्ने कामहरू गरेका हुन्छन्। र यसको हाम्रो स्थानीयदेखि लिएर केन्द्रीय सरकारसम्म कसैको पनि यहाँ नजर गइरहेको छैन। यसको विशेष गरेर सबै पक्ष, सबै तहका व्यक्तिहरूले यसको प्रचार प्रसारमा संलग्न रहेर विश्वव्यापी रूपमा यसलाई विश्व सम्पदा सूचीमा राखेर चिनाइदिनको निमित्त म सबैलाई विनम्र अनुरोध गर्दछु। र यसको महिमा भयानक प्रकारको छ। अहिले छोटो समयमा यो वर्णन गर्न अहिले सकिँदैन।
हो, गाह्रो छ।
जस्तो सुकै दुःख मान्छे सहेर आए पनि यस्तो ठाउँमा पुगिसकेपछि त्यो सबै दुःखहरू हराएर गएको छ। मैले सबैभन्दा पहिलोपटक आउँदा मैले यहाँ साक्षात् भगवानको रूपमा खप्तड स्वामीलाई पनि प्रत्यक्ष आफ्नो आँखाले देखेको छौँ। र यहाँ थुप्रै किसिमका धार्मिक स्थलहरू छन्। विशेष गरेर शिवजीले यहाँ वास गरेको पाण्डवहरूको जुन ब्रह्म हत्या लागेको जुन पाप थियो त्यो मोचन भएको स्थान पनि यो हो। त्यसैले यसको प्रचार प्रसारको निमित्त यहाँ नेट इन्टरनेटको सुविधा, बिजुली बत्तीको सुविधा, राम्रो बाटोको व्यवस्था, खाने बस्नेको व्यवस्था भइदियो भने मान्छेहरू थुप्रै यहाँ देश विदेशबाट आउनु थियो र हाम्रो यो पर्यटन प्रवर्धनको पनि विकास हुने थियो जस्तो मलाई लाग्छ।
खाने बस्नेको। हस्, धन्यवाद। म गुरुजी कहाँ गएँ यहाँ यता। तपाईँलाई के लाग्छ कि जस्तै यहीँ वरिपरिका मान्छेहरू पनि आफ्नो यति पवित्र धार्मिक स्थलमा आउँदैनन्, तर हरिद्वार जान्छन्, कता कता जान्छन्, अर्काको देशमा जान्छन्, यो कसरी हामीले सिकाउने हो कि अथवा हामीले बुझाउन नसके के हो यो समस्या?
हजुर, अब हजुर नजिकको तीर्थ हेला भन्ने जस्तै हो, तर वास्तवमा यो भनेको एउटा खेचरादि पर्वतमा तीनवटा सङ्गम नदी भएको र यो बराबर शुद्ध पवित्र नदी हरिद्वार, बनारस अथवा काशीतिर पनि छैन जस्तो लाग्छ मलाई। किनभने यहाँ एकदम सुगन्धित भगवानहरूको वास भएको स्थान, शिवजीले वास गरेको स्थान, पाण्डवहरूले चाहिँ ब्रह्म हत्याको पाप निमित्तको लागि पनि यहाँ आएर एकदम आफ्नो पापलाई के अरे सिद्ध्याएकोले यो किंवदन्ती अनुसार पनि यसमा लेखिएको छ। भगवान जब शिवजीले सबका गुरु भनेका शिवजी नै हुन्। शिवजीले जुनसुकै व्यक्तित्वको लागि पनि उहाँले सदा सर्वराहारा सधैँलाई सबैलाई समान स्वरूप लिने शक्ति दिने भनेको सामु शिव नै हुन्। शिवजीले गर्दा यहाँ हाम्रो देश नेपाल मात्रै नभइकन यो अन्तर्राष्ट्रिय रूपमा पनि चिनिएको छ खप्तड, जहाँ हजारौँ फुलहरू फुलेका छन्, हजारौँ कारखानाहरू छन्।
हजुर,
यसको सुगन्धि यहाँ के छ कसैलाई थाहै भएकै छैन। हेर्नुहोस्, यहाँ भनेको औषधिहरू, काल कारखानाहरू, यहाँ तामा अथवा लुहा,
गर्भको गृहमा छ।
यो त अथाह हो। यसको महिमा भन्नै सकिँदैन, यसको महिमा भन्नै सकिन्न। र जो हामी यहाँ आएर हामीले मनोकामना परिपूर्ण प्रत्येकले जुन मनले चिताएको काम यहाँ साम्ब शिवजीको चाहिँ रूप दर्शन गर्नाले तीनवटा त्रिवेणीको जलले स्नान गर्यो भने हाम्रा सबै पापहरू पुण्य हुन्छन् भन्ने पनि भनिएको छ।
हस्, धन्यवाद तपाईँहरूको समयको लागि।
जय होस्, मङ्गल।
आदरणीय साथीहरू, अहिले हामी गङ्गा दशहरा मेलाको मुख्य मेला लाग्ने चौरको यो माथि डाँडामा रहेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ भोलि 11 गते लाग्ने मेला आज 10 गते नै यति झकीझकाप अथवा यति दर्शनार्थीहरूको भक्तजनहरूको भिड लागिसकेको छ। खप्तडको महिमा कति छ भन्ने कुरा यो भिडले पनि देखाउन सकिन्छ। र यहाँ विभिन्न किसिमका यो पालहरू लगाएको अथवा टेन्टहरू भएको चाहिँ दर्शनार्थीहरूलाई राति सुत्न अप्ठ्यारो नहोस् भन्ने हिसाबले मध्यवर्ती क्षेत्र राष्ट्रिय निकुञ्ज र नेपाल आर्मीले के अरे यो व्यवस्थापन गरेर यहाँ बनाइएको छ। र बाँकी पसलहरू पनि छन्। कोही कहीँ बिरामी पर्नुभयो भने तपाईँको साइडतिर चाहिँ एउटा स्वास्थ्य हेल्थ क्याम्प पनि रहेको छ भन्ने जानकारी दिन चाहन्छु। धन्यवाद। साथीहरू, अहिले हामी अर्को स्टलमा रहेको छौँ। यहाँ के कस्तो तयारी भइरहेको छ यसका विषयमा पनि जानकारी गराउन चाहन्छु। लोकेन्द्र भाइ नमस्कार। नमस्कार। के हो यो धुलो पिठो मिची चाउमिन हो?
नमस्कार हजुर,
ल हेर्नु साथीहरू, यहाँ चाउमिन पनि देखाइदिउँ।
यो चाउमिन हो, चाउमिन आलु परोठा, गेडा आलु परोठा, दही आलु परोठा, गेडागुडी।
के के छ? आलु परोठा, पंजाबी तड़का वाले, चलो कोही बात नहीं यार, हम इधर ही आएंगे होइन।
हो हो,
ल राम्रो छ। यहाँ त यो परोठाको लागि तावा होला होइन?
हजुर
ए छोला त्यहाँ बनिसकेको रहेछ नि।
बनिसक्यो।
ल चटनी कुन चाहिँ?
यो चटनी, यो चाउमिन।
ए चाउमिन। ए यहाँ चटनी हेरौँ त, टमाटो केचप चटनी रहेछ। ल राम्ररी ग्राहकहरूसँग एकदम मिठो मिष्ठान्न व्यवहार गरेर है त। हुन्छ यत्रो व्यापारी मान्छे सबै थाहा छ नि। साथीहरू, अहिले हजुरहरूको घर चाहिँ कता हो?
जनपा 5। नमस्ते सर।
ए ल बझाङका साथीहरू हुनुहुँदो रहेछ। खप्तड दशहरा आउनुभएको, कस्तो लागिरहेछ दशहरा?
हजुर सर, राम्रो त राम्रै छ सर, अलिअलि चिसो लागिरहेछ।
चिसो लागेको छ?
हजुर
खप्तड आफैमा चिसो ठाउँ हो त।
यति चिसो त नहुनुपर्ने सर।
उन्या टोपी लगाएर आउनुपर्छ यहाँ, उन्या टोपी
लगाएको छु त सर, यहाँबाट नि हावा घुसिरहेछ।
हो।
हजुर सर।
ए यो पहिलो पटक हो तपाईँको?
होइन सर, यो मेरो छचोटि भइसक्यो।
6 चोटि? अनि 6 चोटिमा त यहाँको मौसमको विषयमा, हावापानीको विषयमा त अभ्यस्त हुनु होला त।
हजुर सर, थियो सर, त्यही पनि अब।
ल आदरणीय साथीहरू, बझाङको टोली पनि खप्तड यो गङ्गा दशहरामा आइसक्नु भएको छ। धन्यवाद। खुसीको कुरा जानकारी गराउन चाहन्छु। म यहाँ लेडिजहरूको ग्रुप बसिराख्नु भएको थियो, एउटा भिडियो बनाऊ भनेको नभन्दै अपरिचित एउटा साथी भेटिनु भयो, के अरे साली भेटिनु भयो। परिचय गर्दा आफ्नै नजिकै मान्छे पर्नु भएको रहेछ। खुसी लाग्यो। नमस्कार छ है सबैलाई, आराम हुनुहुन्छ? थलाराबाट आया, कैबाट आया तमी? थलाराकैबाट? ए छान्नाबाट आया? दारुगाउँ लोक मेलतडी हुन्।
ए मेरो गाउँपालिकाबाट। ल, एकदमै खुसी लाग्यो। खप्तडको महिमा बढाउन तपाईँको यो धार्मिक यात्राले यो पर्यटन प्रवर्धनमा ठुलो सहयोग पुगोस् भन्ने छ। हजुरको शुभ नाम भन्नुहोस् न।
चाँदनी खत्री,
चाँदनी खत्री। एड्रेस, ठेगाना
थलारा गाउँपालिका 5 नम्बर वडा 8।
कति नम्बर वडा? 8 हो। हजुरको?
कृतिका खत्री, थलारा गाउँपालिका वडा नम्बर 9।
सबै भन्नु न। 8 हो होइन। हजुरको?
सुनमा रोकाए थलारा गाउँपालिका वडा नम्बर 6 पिखेत।
पिखेत। हजुर,
निर्मला पढाइ
ओके। हजुरको भन्नु त?
पार्वती महत, थलारा गाउँपालिका वडा नम्बर 9 खानी।
ओके, खानीको हुनुहुँदो रहेछ। ल आदरणीय दर्शकबिनहरू, थलाराको टिम पनि आइसकेको छ जुन चाहिँ बझाङमा पर्दछ। कस्तो लागिरहेको छ बझाङ के अरे थला यहाँ के भन्छ यो खप्तडमा आउँदा? रमाइलो छ। यो हजुरको फर्स्ट टाइम हो? ए भन्नाले तपाईँले सुरुमा पाटन देख्दा त यहाँ स्वर्गको अनुभव भयो होला नि त, कि कस्तो भयो त्यो? नढाँटी भन्नु न, कस्तो भयो त्यो?
स्वर्गै जस्तो लागेको छ।
स्वर्ग भयो?
हजुर,
ल ठिक छ। हजुरलाई कस्तो भयो त है?
राम्रो रमाइलो भएको थियो।
हजुरको कति पटक हो? दोस्रो पटक। तपाईँको?
मेरो पनि दोस्रो पटक।
ए
पहिला बच्चा समय आएको थिएँ, अहिले धेरै परिवर्तन भएको छ, खुसी लाग्यो।
अहिले अहिले धेरै परिवर्तन भएको छ है। खप्तड नआउनुभएका दाजुभाइहरू, तपाईँको साथीहरू सर्कल जो हुन्छ नि, उहाँलाई के भन्न चाहनुहुन्छ? खप्तड आउनुहोस् भन्न चाहनुहुन्छ?
आउनुहोस्, एकचोटि अवश्य पुग्नु होला।
एकचोटि आउनुहोस्, हेर्नुहोस्, एकचोटि अवश्य आउनुहोस्।
राम्रो छ।
बालेन शाहले भन्नुभएको थियो नि, सुदूर अब दूर नै हो।
मलाई त्यस्तै लागेको थियो पहिला, यो देख्ने बित्तिकै बालेनले भनेको कुरा सही लागेको थियो।
स्विजरल्यान्डको बाउ बढी मालिका यहीँ छ, खप्तड यहीँ छ भन्नुभएको थियो होइन? सत्य रहेछ?
सत्य रहेछ त, राम्रो।
उहाँले भने झुटो होइन?
राम्रो छ खतम।
ल बालेन शाह प्रधानमन्त्रीज्यूलाई चाहिँ के भन्नुहुन्छ त? अब यहाँ विकास भएको छैन होइन, विकास भएको छैन, तपाईँ किन अलि निराश जस्तो हुनुभयो त?
विकास गर्ने गरिदिनु। बोल न, आफ्नै मान्छे त हो क्या हो।
हो भन्नु न, के भन्न चाहनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यूलाई?
ठिकै छ, विकास गर्नु पर्यो हल्का, बाटो
यो क्षेत्र बाटोको अभाव छ है, प्रब्लम छ,
हिँड्न गाह्रो।
हिँड्न गाह्रो धेरै।
हिँड्न गाह्रो छ है।
आउनै पर्ने हो एकचोटि चाहिँ।
ओके
यातायातको सुविधा छिटो गर्नु पर्यो, यात्रुहरूलाई पनि विकास गर्नु पर्यो।
बालेन शाहले नि पुग्नै पर्ने ठाउँ छ।
है, त्यही हो। हस्, धन्यवाद थलाराको टिम। साथीहरू, अहिले यहाँ एकजना व्यापारीको स्टलमा रहेको छु जुन चाहिँ यो गङ्गा दशहराको साइडमा छ। दाइ, योपालि व्यापार कस्तो हुनेवाला छ?
त्यति राम्रो हामीलाई पनि ज्ञान छैन सर।
कतिको मान्छे आउँछन् जस्तो छ?
यही बेला कमाउँछन् सर।
हो किन?
पूजा छैन। पूजा छैन।
ए यो मलमास परेको भएर?
मलमास परेको कारणले।
ए हो, त्यही हो कुरोकानी। हजुरहरूको यो पसल कताबाट?
बाजुराबाट सर।
बाजुरा कुन ठाउँ?
काँडा बाजुरा छिटो गाउँपालिका।
ए काँडाको होइन त?
नै।
ल जति हुन्छ व्यापार राम्ररी गर्नु होला है।
हुन्छ।
हस्।